निलकण्ठ नगरपालिकाले बजार क्षेत्रको फुटपाथमा व्यवसाय गर्न नदिने भएपछि व्यापारीहरूमा समस्या देखा परेको छ। धादिङ जिल्लाको निलकण्ठ नगरपालिकाको बजार क्षेत्रमा फुटपाथ व्यवसाय गर्दै आफ्नो गुजारा चलाउँदै आएकाहरूले आफूले स्वतन्त्र रूपमा व्यापार व्यवसाय गर्न नपाएको गुनासो गरेका छन्। नगरपालिकाले बजार क्षेत्रको फुटपाथमा व्यवसाय गर्न नदिने भएपछि व्यापारीहरूमा समस्या देखा पर्न थालेको हो। विगत लामो समयदेखि चटपट व्यवसाय गर्दै आएको र आफ्नो दैनिक जीवन चटपट व्यवसाय गरेर बिताएको व्यापारीको भनाइ छ। चटपट व्यवसाय गरेर दैनिक 2 देखि 3 हजार सम्म आम्दानी हुने र आफ्नो जीवन यसै व्यवसायबाट चलाउँदै आएको व्यापारीको भनाइ छ। त्यस्तै अर्का व्यापारीले आफ्नो दैनिक जीवन फुटपाथमा व्यवसाय गरेर बिताएको, आफ्नो व्यवसायबाट नै दैनिकी चलाउँदै आएको जुस व्यवसाय गर्दै आउनुभएको राजकुमार खतिवड़ाले बताउनु भएको छ।
अनि अहिले अब यस्तै व्यापार गर्छु भनेर अनि लागेको। अहिले अब नगरपालिकाले पनि त्यस्तै तङ गरिरहेको छ। एकचोटि मेरो सामान सबै निकालेर पनि लगिदिएको हो। त अनि मैले भोलिपल्ट अफिसमा गएर कुरा गरेर निकालेर ल्याएको थिएँ। यहाँ गुडाउन पाउन गाडीहरूलाई डिस्टर्ब भइरहेको छ भन्ने पनि कुरा पनि आइरहेको छ। एकदम यो नगर प्रहरीहरूले एकदम तङ गरेको अवस्था छ। तङ गरेर दुःख गरेर खान किन पाउँदैन? हामीले दुःख गरेर जसरी खान पाउनुपर्छ।
निलकण्ठ नगरपालिकाले सवारी साधनको लागि पार्किङको व्यवस्था गरेको छ भने ठेला गाडामा व्यापार गर्ने व्यापारीको लागि कुनै व्यवस्था नगरेको गुनासो गरेका छन्।